Everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म ओजी टकबाट अपलोड भएको What if Saakar never went live react गर्न गइरहेको छु। What if त्यो त अब ओजी टकले भन्छ, let's watch it. म ढिला भइसकेँ होइन, अलिक बिजी नै थिएँ, त्यही भएको कारणले गर्दाखेरि।
One wrong move can change the universe. Yes, एउटा सानो मुभले पछि ठुलो इम्प्याक्ट पार्न सक्छ। एउटा सिङ्गल डिसिजनले डोमिनो इफेक्टले जसरी लाइफ, रिलेसनसिप या करियरकै कन्सिक्वेन्सेस फरक पार्छ। अझ यस्तो कुरा मुभी, नोभलहरूमा पनि मजाले देखेको छौँ। एउटा रङ मुभले प्लट नै चेन्ज हुने या आउटकम नै फरक हुन्छ। टाइम ट्राभल मुभीहरूमा देखेको होला, पास्टमा गएर के एक्सन गर्दा पनि प्रेजेन्टले एफेक्ट गरेको। र अर्को साइन्टिफिकली के थ्योरिज यस्तो छन्, एभ्री क्वान्टम मेजरमेन्ट अर डिसिजनले युनिभर्स नै स्प्लिट गर्ने र मल्टिपल प्यारेलल युनिभर्स बन्छन् र तिनीहरूको डिफ्रेन्ट आउटकम हुन्छ। हो, आज हामी यस्तै तीनवटा मेजर टपिकमा कुरा गर्दैछौँ। What if यस्तो नभएर यस्तो भइदिएको भए के हुन्थ्यो होला? हामीलाई नै हुन्छ नि कहिलेकाहीँ, सायद मैले त्यो दिन यो नगरेको भए आज यस्तो हुने थिएन। फर इक्जाम्पल, भाइफले सिर्पे जिते, तर उनले भनेको थिए उनलाई कहिले यस्तो सोमा जाने मन नै थिएन, तर उनको साथीले जाउँ न त जाऊ, के छ र, टप 10 त पुगेला भनेको रहेछन्।
हुन्छ,
टप 10 पुग्यो भने यो।
र त्यो सानो एक्सनले यत्रो ठुलो आउटकम दियो। What if त्यो दिन त्यो साथीसँगै उसको भेट नभएको भए के आउटकम हुन्थ्यो होला त? र यस्तै what if भन्ने मार्भलको त एउटा डेडिकेटेड सिरिज नै छ, जसमा यदि डक्टर स्ट्रेन्ज नै भिलन भएको भए के हुन्थ्यो, या त्यो सुपर सोल्जर सेरम स्टिभ रजर्सको ठाउँमा पेगी कार्टर लिएको भए के हुन्थ्यो।
यही सिरिज हेरेर इन्सपायर भयो क्या हो केटाहरू।
डेडिकेटेड सिरिज नै छ जसमा यदि डक्टर स्ट्रेन्ज नै भिलन भएको भए के हुन्थ्यो, या त्यो सुपर सोल्जर सेरम स्टिभ रजर्सको ठाउँमा पेगी कार्टर लिएको भए के हुन्थ्यो। या 9वटा एपिसोडको एकदम इन्ट्रेस्टिङ सिरिज छ, you should watch this. हाम्रो यस्तै फर्स्ट टपिक छ।
लभर बोय फर्स्ट टाइम अगेन्स्ट
यो ब्याटलमा चाहिँ युनिक पोर दाईको एउटा एक्सनले लाउरे दाईकै करियरमै यत्रो ठुलो आउटकम दियो। एकचोटि यो भिडियो हेर अनि म एक्सप्लेन गर्छु।
Okay, Unique Boy wants to go first.
जब त्यहाँ युनिक पोर दाईले म फर्स्ट जान्छु भन्नुभयो, त्यो नै फर्स्ट एक्सन थियो। यदि यमबुद्ध दाईले भने जसरी त्यहाँ कोइन टस भएर लाउरे दाई फर्स्ट राउन्डमा फर्स्ट खाएको भए यो चाहिँ एकदम आर्के हुन्थ्यो र यसको आउटकम नै आर्के हुन्थ्यो। यसलाई अझै मजाले एक्सप्लेन गरौँ है त। धेरैलाई अन्डरडग्सको स्टोरी र कमब्याक स्टोरी एकदम मनपर्छ। अर्को कुरा चाहिँ सरप्राइज फ्याक्टर सबलाई मनपर्छ र यस्तो कुराहरू मेनली मुभीहरूमा झन् मजाले देखिन्छ। जब एन्डिङमा गएर बिग सस्पेन्स रिभिल हुन्छ जसमा लास्ट पे अफ राम्रो हुन्छ र यो ब्याटल पनि त्यही सरप्राइज फ्याक्टरको प्याटर्नमा फल गर्छ। बिग सरप्राइज मिट गर्न या डेलिभर गर्न चाहिँ त्यसको बिल्डअप या सेटअप एकदम हुनुपर्छ अनि कसैको कमजोरी बारम्बार कोट्याइराख्नुपर्छ। र यसमा लाउरे दाईको कमजोरी उसको इङ्ग्लिस देखिएको हुन्छ र यो कुरा बारम्बार गरिराख्दा हाम्रो दिमागमा यसरी घुसाइएको हुन्छ कि उहाँलाई त अब इङ्ग्लिसको ई नै आउँदैन। र यो पहिलेबाट नै लाउरे दाईको इङ्ग्लिसको मजाक अरू ब्याटलमा पनि भइरहेको हुन्थ्यो
यो ब्याटल हारेकोमा त तेरो अङ्ग्रेजीलाई दोष दे.
र उसको कुनै इङ्ग्लिस गीतहरू नै थिएन, त्यसैले सबलाई यस्तै नै लाग्यो। र यो कुरा युनिक पोर दाइले नै बारम्बार गरिराख्नु भएको थियो। कहिले इङ्ग्लिस बोलेर देखाइदिए त,
होइन, यदि यहाँको मान्छेलाई हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोल्दे।
कहिले लाउरे हुन पनि इङ्ग्लिसमा पास हुनपर्छ जस्तो लाइनहरू।
जसलाई आउँदैन इङ्ग्लिसको ई, त्यही पाखे ठुला बात सुरु गर्छ। हामीलाई थाहा छैन भन्ठाने लाउरेमा भर्ती हुन नि अङ्ग्रेजीमा पास हुनुपर्छ।
एभरग्रिन हुन्छ नि, एकदमै अमेजिङ ब्याटल हो त्यो हुन्छ नि। अहिले पनि हेर्दाखेरि लाग्छ यार, खै अब ऱ्यापरहरूलाई त्यस्तो लाग्दैन होला, तर मलाई चाहिँ स्टिल हुन्छ नि अहिले नि त्यो ब्याटल हेऱ्यो भने वे चाहिँ लाग्छ।
जसलाई आउँदैन इङ्ग्लिसको ई, त्यही पाखे ठुला बात सुरु गर्छ। हामीलाई थाहा छैन भन्ठाने लाउरेमा भर्ती हुन नि अङ्ग्रेजीमा पास हुनुपर्छ।
यो लाइन आफैमा नै एकदम पावरफुल थियो र कसैले यसको रिभटल आउला त सोचेकै थिएन। तर जब लाउरे दाइले लास्ट राउन्डमा इङ्ग्लिसमा रिभटल दिनुभयो, सबै सरप्राइज भए। कसैले आफ्नो अवतारको नयाँ पावर अनलक गरेको जस्तो भयो।
Fuck you if you think Laure cannot rap in English.
यस्तो क्रेज चाहिँ अहिलेको टाइममा नेस्टोले लिएर आउँछ है। यो हुन्छ नि अनएक्सपेक्टेड बार्सहरू, लाइनहरू यस्तो हान्यो, यस्तो अझ त्योभन्दा नि ब्रुटल क्या। नेस्टोले कसम ब्याटलमा यस्तो ब्रुटल हान्छ। नेस्टोको अगेन्स्टलाई चाहिँ अगेन्स्ट जो पनि जान चाहन्छ, म चाहिँ तिनीहरूलाई के भन्छु भने तिमीहरूको पर्सनल कुरा कहीँ मिडियामा छैन भने चाहिँ जाऊ होइन, उसले भन्ने केही कुराहरू नरहेमा होइन, नत्र उसले एउटा कुरा पायो भने उसले छोड्दैन ब्याटलमा। यस्तो ब्रुटल हान्छ, यस्तो ब्रुटल हान्छ, त्यो मान्छे पागल छ ब्याटलको लागि, हुन्छ नि, क्रेजी हो के।
Fuck you if you think Laure cannot rap in English. I'm a graduate student, nominated in Dean List. And next time if you try to create all the hate and debate, bitch, I'ma slap you in the face with my bachelor certificate.
Certificate.
र यो नै ब्याटलको पिक मुमेन्ट थियो। सब सरप्राइज थिए, इभन वाइबी दाईलाई नै देख्न सकिन्छ, दाई पनि सरप्राइज हुनुहुन्थ्यो। र यही पिक मुमेन्टमा टक अफ the town नै यही भयो, लास्टमा त क्रेजी इङ्ग्लिस हानिदियो भनेर। र यसको जवाब चाहिँ युनिक पोइट दाईले दिन पाउनु भएन। तर यदि लाउरे दाई फर्स्ट राउन्डमा जानुभएको थियो भने र यो पिक मुमेन्ट पछि युनिक पोइट दाईको टर्न आउँथ्यो भने सायद आज हिस्ट्री अर्कै हुन पनि सक्थ्यो, या भनौँ दाईको त्यो बार त्यति इम्प्याक्टफुल हुने थिएन। किनभने यसको रिप्लाई युनिक पोइट दाईले केही न केही ढुक्क दिनुहुन्थ्यो, किनभने लाउरे दाईले हनुमान कटुवाला बार भन्दा त्यसको रिबटल उहाँले अर्को राउन्डमा दिनुभएको पनि थियो र त्यसै गरी यसको पनि केही न केही आउँथ्यो र आज हिस्ट्री अर्कै हुन पनि सक्थ्यो, किनकि त्यो हिट मुभमेन्ट सेलाइ सक्थ्यो र त्यसपछि युनिक पोइट दाईको साइडबाट जे पनि आउन सक्थ्यो। र आफ्टर ब्याटल चाहिँ लाउरे दाईको पर्सनालिटी नै अर्कै बनाइदियो। त्यो ब्याटलको हाइपले लाउरे दाईले बढी स्पोटलाइट पाउनुभयो, सोहरू पाउनुभयो। हो, यो कुराहरू कम हुन सक्थ्यो, जसले गर्दा दाईको सो र अपकमिङ प्रोजेक्टहरू पनि कम हुन सक्थे। तर दाईको पोखरा, हाउडे, केस नम्बर 420, मेरो सोडाहरू जस्तो गीतहरू चाहिँ पहिलेबाटै थिए र ब्याटलले यो गीतहरूको हाइप बढाउन हेल्प गर्यो र दाईको सोहरूको रेभेन्यूले चाहिँ फ्युचर प्रोजेक्टहरू गर्नु हेल्प गर्यो। र यसमा चाहिँ एक्ज्याक्ट यो होला चाहिँ भन्न सकिन्न, तर दाईको स्लो ग्रोथ अनि नेटवर्किङ र कनेक्सन पनि स्लो बिल्ड हुन सक्थ्यो, बट we never know. तर युनिक पोइट दाई कोइन टस नगरी आफू सुरुमा जानुभयो र सुरुमा जानुको कारण थियो
I wanted to go first किन भन्दाखेरि लाइन्सहरू थियो दिमागमा होइन। I just wanted to make sure that I don't fuck the battle up क्या हुन्छ नि। त्यही भएर फर्स्टमा गयो भने एटलिस्ट मैले हेड स्टार्ट पाउँछु, अलिअलि कन्फिडेन्स गेन गर्छु भनेर कोइन टस पनि परेन, मै अगाडि जान्छु भनेर भन्दा। तर खासमा मलाई डर लाग्थ्यो त्यतिखेर, किनभने अभियसली अब जस्ट 18-19 years old होइन, भर्खर भर्खर स्टार्ट गरिरहेको थिएँ। मेरो घरतिर पनि खासै कसैलाई थाहा थिएन कि मैले ऱ्याप गर्छु भनेर। अनि प्लस एकैचोटि त्यत्रो धेरै अडियन्सको अगाडि गर्दाखेरि या I was scared shitless.
र जे जस्तो भयो नि, this is the battle that has created history. र हजुरहरूलाई के लाग्छ, यदि लास्टमा युनिक पोइट दाईको राउन्ड हुन्थ्यो भने आज के के फरक हुन्थ्यो होला त, र यो कुराले लाउरे दाईको इमेजमा कस्तो फरक पार्थ्यो त? Let us know in the comment section. साकारको केसमा सरप्राइज फ्याक्टर, अन्डरडग्स र भाइरालिटी सबै केस पर्छ र यदि हाइप र पपुल्यारिटीको बेसिसमा हेर्ने हो भने साकारको करियरको पिक मुमेन्ट नै उसको लाइफ टाइममा भन्दा फरक नपर्ला। उनको अलमोस्ट 70% अडियन्सले उनलाई लाइभबाटै चिनेको हो र उनी लाइभ आउनुभन्दा पहिले ब्याटल टाइममा चाहिँ उनको अरा चाहिँ त्यति राम्रो थिएन। ब्याटलमा बेसी
मान्छेहरूलाई त है साकारको औरा मन पर्दैन थियो ब्याटलमा चाहिँ, मलाई त्यही बेलादेखि नै राम्रो लाग्थ्यो यार साकारको। अनि झन् त्यो साकारको मलाई मनपर्छ केटी नेपालीवाला त मेरो फेभरेट थियो यार, स्टिल पनि अहिले सुन्यो भने वाउ चाहिँ लाग्छ है।
आउनुभन्दा पहिले ब्याटल टाइममा चाहिँ उनको अरा चाहिँ त्यति राम्रो थिएन। ब्याटलमा बेसी बुल्लीकै शिकार भयो उनी र उनको म्युजिक त राम्रो थियो, तर उनको ब्याटल इमेजको कारणले गर्दा उनलाई धेरैले सिरियस लिइरहेको हुँदैन थियो र उनको एक्सेन्टको बिल्ला उठ्थ्यो र बिस्तारै उनले केटी नेपाली जस्तो गीतहरूले चाहिँ उनले मन जित्दै थिए। र केही टाइमपछि उनले गोस्पेल अफ न्यू रेभोल्युसन भन्ने गीत ड्रप गरे। त्यो गीतले चाहिँ ऱ्यापरदेखि अडियन्स धेरैलाई आकर्षित गर्यो। यो गीतमा उनको लिरिक्यालिटीमा सिरियसनेस त देखियो नै र उनको म्युजिक र उनीप्रति नै सिरियसनेस भाव पलाउँदै गयो। यो कुरा त्यो गीतको कमेन्ट सेक्सन हेर्दै फिल हुन्छ। त्यहाँ धेरै आर्टिस्टहरू देख्न सकिन्छ जसले खुलेर एप्रिसिएट गरेको छन्। तर टर्निङ पोइन्ट तब भयो जब उनी वाइबी दाईको डेथपछि लाइभ आएर वाइल्ड भए, जसले सोझो देखिने इन्ट्रोभर्ट टाइपको गाई लाइभमा त्यसरी मुख छाड्दै कुरा गरेको देख्दा सबै सरप्राइज नै भए र यही लाइभले नै उनलाई मेन स्ट्रिममा लग्यो। उनले लाइभमा भन्न कसैले नै छोडेनन्, मेन स्ट्रिम न्युज नै भए। कतिले मेन्टल भने त कतिले नाटक गरेको भने, तर आज हामी त्यता जाँदै छैनौँ। अब कुरा आउँछ यदि साकार लाइभ नगएको भए के हुन्थ्यो होला त? सुरुमा त आउँछ पपुल्यारिटी। उनी यति छोटो टाइममा यति पपुलर चाहिँ पक्कै हुँदैन थिए, किन भन्दा लाइभभन्दा पहिले उनको इमेज अर्कै थियो। सायद उनको करियर पनि बिस्तारै बिल्ड हुन्थ्यो होला। He is good rapper, त्यसमा कुनै डाउट छैन। उनको ब्याटलभन्दा पहिलेकै गीत लेटर टु my father, अति झ्याउबो जस्तो गीतहरू अहिले आएर चलेको थियो। हो, यिनी गीतहरू नै बिस्तारै
त्यो लेटर टु my फादरवाला त oh my god, I really love it. म सुनिरहेको हुन्छु मलाई थाहा थिएन तर पहिला चाहिँ।
पिकमा आउँथे र वर्स्ट सिनारियोमा चाहिँ उनी अस्ट्रेलियामै काम गरेर नै हुन सक्थे र उनको एजदेखि थुप्रै ऱ्यापरहरूसँगको बिफ नै हुन्न थियो होला। सायद किङ अफ नेपाल जस्तो गीत देख्न पाउँथेनौँ होला। यो सँगै आउँछ उनको पर्सोना। उनको पर्सोना नै अर्कै हुन्थ्यो। लाइभले उनलाई छुट्टै पर्सोना दियो जुन अहिलेसम्म स्टिल कुरा हुन्छ, कमेन्टमा आइरा हुन्छ we miss life टाइमको साकार भनेर। उनको धेरै क्लिपहरू मिम टेम्प्लेट पनि भए। जलनको च्यानलमा आधी भिडियो नै हुन्न थियो होला। साकारको करियरमा लाइभले एकदम ठुलो इम्प्याक्ट गरेको छ, त्यसैले उनको जीवनमा त्यो पार्ट नै हुन्न थियो भने ग्यारेन्टिड उनको म्युजिक स्टाइल र पर्सोना चाहिँ कम्प्लिटली नै अर्कै हुन्थ्यो। र हजुरलाई के लाग्छ, साकार आज लाइभ नगएको भए उनको आज पर्सोना कस्तो हुन्थ्यो होला? Let us know in the comment section.
Okay.
Thank you everyone for watching this video. र खासमा हाम्रो यो एक्सपेरिमेन्टल भिडियो हो, यसमा हाइपोथेटिकल कुराहरू छन्, त्यसैले कसैको पर्सपेक्टिभसँग म्याच खान सक्छ भने कसैको पर्सपेक्टिभ भन्दा एकदम फरक हुन सक्छ।
खै त यस्तो गरेको
अनि there is no right or wrong. र हजुरहरूलाई कस्तो लाग्छ र यस्तो सिरिजहरू कन्टिन्यू गर्दा सही होला कि नहोला, let us know in the comment section. That's it for today. हजुरको दिन शुभ रहोस्।
त्यो त गर्नै पर्यो ओजिटकको भिडियोमा। So yeah, it was very nice हो। के हुन्थ्यो के हुन्थ्यो है, तर साकारलाई त्यो लाइभले नराम्रोसँग मिम सधैँभरि आइराख्ने भए पनि काहीँ न काहीँ उसलाई राम्रो पनि गरिरहेको छ। त्यो कुराहरूले हुन्छ, राम्रो कुरा पनि दिइरहेको छ। लाइक त्यस्तो कुराहरूले मान्छेलाई अलिकति अगाडि के भन्छ चाँडै देख्छ, चिन्छ, सुन्छ भन्ने कुरा पनि हुन्छ नि त। Yeah, exactly. So हजुरलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.